यस्तो लाइट झिली झिली बनाइदिँदाखेरि आँखा तिरमिरी भयो। त्यतिखेर मान्छेले उठाएर लग्यो भन्दा सिधै उताबाट बाघ आएको रहेछ, उसले चाहिँ वहाँबाट ढोकाबाट बाघको आँखा देखेको रहेछ भन्ने कुरो भयो कि पछि चाहिँ।
के के मात्रै बाँकी थियो दाइ त्यो?
त्यसको ठिक छ, त्यसमा के गर्दो रहेछ भने यो कलिलो बच्चाको यो उतारेको थियो, यो छाला जति केही पनि थिएन र यो भागमा माथिल्लो भाग चाहिँ पुरा खाएको थियो र यो कट्टीभन्दा तलको खुट्टा यति यति थियो र उसको लिङ्ग चाहिँ खाएको थियो र अनि हात पाखुराहरू खाएको थियो। उसको कपडा पनि कुनै ठाउँमा चाहिँ लगाइराखेको थियो।
पक्का नै आफ्नो कपडा लायो, केस सुँगायो, लट्ठ बनायो अनि लुगा फालेर लिएर गयो भन्ने चाहिँ हामीले त्यही शङ्का लाएर 11 बजे राति हामीले खोजेर अनि हामी चाहिँ आफ्नो आफ्नो घर घर गयौँ। अब
यसलाई घरबाट चाहिँ पूर्व लग्छ, पूर्वबाट चाहिँ उत्तर लग्छ भनेर ज्योतिषीले ठोक्को लगाएकै हो। हामीलाई विश्वास हेराउनेको पनि लाग्छ।
अनि ज्योतिषमा हेराउँदाखेरि के भन्नुभयो ज्योतिषले भने पूर्वतर्फ लह त्यो बच्चा चाहिँ एकदम बोल्न नसक्ने अवस्थामा छ, तपाईँले निहालेर हेर्नुहोस् भन्नुभयो है, भन्नुभयो। त्यस पछाडि फेरि मन मानेन, फेरि हेराउन गयौँ यहाँ आँखा लिएर।
भइसकेपछि हामीले यसलाई उताबाट लिएर आएर थियो 3 किलो जान्छन् थियो होला त, जम्मा खाएको थियो। ल्याएर हामीले गाडीको व्यवस्था हामीले गरेको थियौँ। ल्याएर गाडीमा हालियो। गाडीमा हालिसकेपछि अनि पछि वडाबाट जिल्लाबाट सबै आएर यहाँ चाहिँ अनि कुराकानी भयो र त्यसको राहतको लागि अनि जिल्ला वन महासङ्घबाट चाहिँ 50,000 अहिले किरे खर्च, अरू पैसा चाहिँ अब हामी केही दिन तपाईँहरूले जति सकेको यहाँको चाँडै मुचुल्का उठाउनुहोस् भन्ने कुरा गर्नुभयो। उपमेयर र अनि वन कार्यालयको जिल्ला वन कार्यालयको हाकिमबाट चाहिँ 50,000 रुपियाँ चाहिँ पीडितको चाहिँ बुवालाई चाहिँ अनि दिनुभयो। अरू चाहिँ अब हामी चाहिँ तपाईँहरूले जति सकेको हामीलाई चाँडै डकुमेन्ट दिनुहुन्छ, हामी त्यति चाँडो हामी चाहिँ तपाईँलाई चाहिँ हामी 9.5 लाख रुपियाँ उपलब्ध गराइदिन्छौँ भनिसकेपछि अनि पछि उहाँहरू पनि जानुभयो। हामीले चाहिँ त्यो बच्चाको भनौँ न 1-2 किलो थियो। अनि पछि पोस्टमार्टमको लागि चाहिँ अब
तपाईँहरूले त्यो घटनास्थलबाट चाहिँ मुसुर्का यहाँ घरमा आएर उठायो कि उहीँ उठायो?
उहीँ उठाएको, उहीँ उठाएको।
उठायो भनेको त्यो शरीरको पार्ट पार्टलाई चाहिँ तपाईँले बोकेर यहाँ ल्याउनु भयो होइन?
हजुर।
के के मात्रै बाँकी थियो दाइ त्यो?
त्यसको ठिक छ, त्यसमा के गर्दो रहेछ भने यो कलिलो बच्चाको यो उतारेको थियो, यो छाला जति केही पनि थिएन र यो भागमा माथिल्लो भाग चाहिँ पुरा खाएको थियो र यो कट्टीभन्दा तलको खुट्टा यति यति थियो र उसको लिङ्ग चाहिँ खाएको थियो र अनि हात पाखुराहरू खाएको थियो। उसको कपडा पनि कुनै ठाउँमा चाहिँ लगाइराखेको थियो।
ए हातमा लुगासहित थियो होइन? हातमा
थियो कपडाहरू चाहिँ उसको चाहिँ ट्यासुटहरू लगाएको थियो, उसको चाहिँ कपडाहरू पनि।
यो बाघले बच्चाहरूलाई खाँदाखेरि कपडा चाहिँ उतार्छ, तलको कपडा चाहिँ उतारेर खान्छ भन्थे, त्यो के थियो त्यो?
होइन होइन होइन, कति
यहीँ फालेको थियो सुरुवाल यहीँ थियो, लाँदा लाँदै लुगा चाहिँ यहीँ हामीले बेलुका खोज्दै भेट्टाइएको लुगा चाहिँ। अनि सुरुवाल ए बाबुको आमाले भने कि यही लुगा लाथ्यो बाबुले, यही लुगा लाथ्यो बाबुले भनेर ऊ यो सुरुवाल हो त्यहीँ भेट्टाइएको हामीले
होइन।
होइन होइन, माथिको पनि थियो,
बेलुका। माथिको चाहिँ रहेछ, तलको चाहिँ रहेन, यहीँ फालेको रहेको रहेछ।
तलको चाहिँ सेतो यहीँ ढुङ्गामाथि हामीले राति नै भेट्यौँ।
कुन सुरुवाल हो देखाइदिनु न।
ऊ यो सुरुवाल, यो सुरुवाल आमाको भनाइ है, बच्चाको आमाको भनाइ चाहिँ यो सुरुवाल लाथ्यो अरे बाबुले।
ए
यो सुरुवाल चाहिँ हामीले त्यहाँ भेट्टाइयो। त्यहाँ भेट्टाएपछि अनि यो देखाउँदाखेरि बच्चाको आमाले यही सुरुवाल लाथ्यो बाबुले भने कि भने गरिराखेको थियो कि।
अनि तपाईँ बेलुकै फेला पार्नु भएको रहेछ, अनि अलिक शङ्का गर्नु पर्दैन बच्चाले त्यहाँ किन खोल्यो सुरुवाल भन्ने कुरा चाहिँ?
किन खोल्यो हामीले त के सोच्यौँ भने आजसम्म बाघको शङ्का केही, अनि कुनै मान्छेले अब यस्तै अब नचिनेको मान्छे आएर लुगा सुगा खोलेर आफ्नो लुगा लाएर लान्छ अरे भन्ने हामीले त्यो सुनेको थियौँ। अनि उनीहरूले आफ्नो लुगा लाएर लान्छ भनेपछि त पक्का पनि अब हाम्रो त त्यही थियो कि मान्छेले लगेको बच्चा चोरै भन्ने कुरो भएको थियो।
बच्चा चोरो बच्चा चोरो भन्ने कुरा चाहिँ
त्यति बेलासम्म हामीलाई चाहिँ अब त्यो रगत नदेखिने बेलासम्म बच्चा चाहिँ चोरेरै लगेको हो पक्का नै। आफ्नो कपडा लायो, केस सुँगायो, लट्ठ बनायो अनि लुगा फालेर लिएर गयो भन्ने चाहिँ हामीले त्यही शङ्का लाएर 11 बजे राति हामीले खोजेर अनि हामी चाहिँ आफ्नो आफ्नो घर घर गयौँ। अब बच्चाको आमा बुवा पनि अब उतै माइतको घरतिर गएर बसेको अब बेलुका। अनि अब रातभरि के निदाउने, हामीलाई त निन्द्रा लाग्थेन, उहाँहरूलाई के निन्द्रा लाग्थ्यो र। अनि बिहान छिटै खोज्यो।
भनेको माथिको लुगा चाहिँ थियो त्यहीँ होइन?
माथिको लुगा चाहिँ कालो ट्र्याक लगाएको रहेछ, माथिको चाहिँ थियो, तलको चाहिँ यही हो भन्थे उसले चाहिँ, यही लाएर बसेको थियो।
भनेपछि चितुवाले लिएर जाँदाखेरि चाहिँ बच्चाको कपडा चाहिँ खोल्दो रहेछ है तलको।
कपडा अब नतान्दाखेरि खसेको थियो कि है, अब यो घिसार्दाखेरि है बच्चा पनि 2 वर्ष नपुगे पनि ठुलो थियो कि मजाको थियो बच्चा।
तलको कपडा अब यही लाएको थियो भन्ने हिसाबले।
त्यो बच्चा बोक्न नसकेर घिसार्दाखेरि न खसेको हो कि न के भएर खस्यो त्यो त खोलेर फालेर लग्यो कि अब के हो त्यो, अब देखिएन नदेखेपछि क्यारे लग्यो भन्ने कुरो भयो। धोतीहरू आउने भन्ने यस्तो यस्तो के के लिएर आउँछ, ल बाक्सामा हालेर लान्छ अरे के अरे।
भन्थे। अब बस्दाखेरि यसो केही अनि बच्चाको आमाले के भन्थ्यो भने लाइट पनि टल्केको थियो भनेर भन्थे। भन्दाखेरि चाहिँ पक्का पनि यस्तो यस्तो लाइट झिली झिली बनाइदिँदाखेरि आँखा तिरमिरी भयो, त्यतिखेर मान्छेले उठाएर लग्यो भन्दा सिधै उताबाट बाघ आएको रहेछ, उसले चाहिँ वहाँबाट ढोकाबाट बाघको आँखा देखेको रहेछ भन्ने कुरो भयो कि पछि चाहिँ।
त्यो बाघको आँखा टल्कियो होला कि?
ए, देख्न चाहिँ देखे तर के
भन्छ
देखेको आँखा अनि लाइट जस्तो थियो, लाइट जस्तो थियो,
आयो भन्ने कुरो थाहा भएन।
झिलिमिली बल्यो नि बत्तीमा उ गर्दाखेरि भित्र आगोमा गर्दाखेरि बाघको चाहिँ बिजोको देख्छ नि।
झिली झिली। उसले चाहिँ चार्जको लाइट अब सानो त्यो चार्ज गर्ने लाइट बालेर बस्यो कि भित्रबाट सिधै बाहिर हेर्दा त आँखा त टल्क्यो है, बिरालोको त कस्तो आँखा टल्किन्छ भने त्यो बाघको पनि टल्कियो। झिलझिली बत्ती त बलेको थियो, बत्ती बलेको थियो भनेको थियो यसले भन्न त, तर बाघको आँखा रहेछ भन्ने कुरो थाहा भयो कि।
कहाँनिर थियो यो सुरुवाल चाहिँ?
कट्टु चाहिँ
यो सुरुवाल चाहिँ मैले चाहिँ उठाएको होइन के अरे, तर हेर यहाँबाट यहाँ थियो अरे कि सुरुवाल, हेर यहीँ थियो अरे सुरुवाल, यहाँ थियो यसरी थियो अरे यो सुरुवाल।
ए
यो सुरुवाल यसरी थियो।
हजुर सुरुवाल यसरी थियो,
अनि
यो बाटो लगेको छ है बाघले चाहिँ।
यसरी लगेछ भन्नु पर्यो यो सुरुवाल। अनि पछि यो सुरुवाल उठाएर यहाँ ल्याएर राखियो, अनि यहाँ ल्याएर यसरी बुट्टा झन्डाएर हामीले राखिदियौँ। अनि राखेपछि बच्चाको आमा बाहिर निस्किएपछि सुरुवाल त यहाँ रहेछ कि भन्दाखेरि यही सुरुवाल लाएको थियो बाबुले, यही सुरुवाल लाएको थियो भने कि। अनि ल झाँक्रीको पूजा राम्रोसँग नभएर हो कि झाँक्रीले लग्यो कि भोलि झाँक्रीले त जुठो त्यो अलिक खोटी छ भने, बच्चा खोटी छ भने जहाँबाट लगेको त्यहीँ ल्याएर छोडिदिन्छ अरे, भोलिसम्म ल्याउँछ कि भन्ने कुरो पनि भयो अझै हाम्रो त।
ए झाँक्रीको कुरा चाहिँ कसले निकाल्यो यस्तो कुरा?
अनि झाँक्री यस्तै अब गाउँमा झाँक्रीले लग्यो देउताले लुकायो भन्ने कुरो हुन्छ नि त, त्यस्तो कुरो पनि भयो।
अँ
अनि हामीले ज्योतिषसँग पनि फोनबाट ज्योतिषसँग पनि हेराइयो। अनि ज्योतिषसँग हेराउँदाखेरि के भन्नुभयो ज्योतिषले भने पूर्वतर्फ लह त्यो बच्चा चाहिँ एकदम बोल्न नसक्ने अवस्थामा छ, तपाईँले निहालेर हेर्नुहोस् भन्नुभयो है, भन्नुभयो। त्यस पछाडि फेरि मन मानेन फेरि हेराउन गयौँ यहाँ आँखा लिएर।
गर्दाखेरि बिहान कटुवालको अघिल्लो दिन कटुवाल कराइसकेपछि हामीले 3 ग्रुपमा बाँडेर यसरी यो पुरा हामी यसरी डुलियो। डुलिसकेपछि यो बाटोमा हामीले हेरिएन, बच्चालाई यहाँबाट समाएछ, हेरियो बाटो यहाँबाट लिएर गएछ, ऊ त्यहाँ एउटा गमलाबाट निकालिसकेपछि बाटबाटै सिधै बाटबाटै लिएर गएछ। बाटबाटै लिएर गइसकेपछि त हाम्रो पानी ट्याङ्कीभन्दा माथि उसले खुसिरहेछ। अनि पछि हाम्रो एक ग्रुप त्यहाँ थियो। अनि पछि त्यो कुकुरले त्यहाँ खुनहरूको खसेको रहेछ। अनि पछि त्यो कुकुर त्यहाँ गएर भुकेछ। भुकिसकेपछि त्यहाँ हेर्दै भुक्दै गरिसकेपछि अनि पछि चाहिँ हाम्रो साथीहरूले चाहिँ त्यहाँ के गर्नुभएछ हेर्दाखेरि त्यहाँ खुन रहेछ। अनि पछि चाहिँ हामीलाई खबर गर्नुभयो। म यो तल्लो ग्रुपमा थिएँ। अनि पछि मसँग चाहिँ प्रहरी साथीहरू हुनुहुन्थ्यो। अनि पछि यहाँ आउनु पऱ्यो, यहाँ यस्तो यस्तो प्रमाण भेटियो भनिसकेपछि अनि प्रहरी साथीहरू, इन्सपेक्टर साहबहरू हामीहरू त्यहाँ गएर हेर्दाखेरि ए निश्चित हो यो भन्ने कुरा भयो। अनि पछि अर्को गुरु एउटा बुढी आमा चाहिँ यो बाटो जाँदाखेरि यो बाटोबाटै खुन रहेछ भनेर फेरि उहाँ खबर पुग्यो। हामी फर्किएर आइयो। आएर हेर्दाखेरि ठ्याक्कै यहाँबाट चाहिँ यो भैँकटार घारीबाट चाहिँ खुनको थोपा थोपा देखियो। अनि त्यहाँबाट बाटोमा निकालेछ। बाटोमा निकालिसकेपछि उसले बाटोबाटै लिएर गएछ। लिएर गइसकेपछि त्यो ठाउँमा गएर हामीले पुरा खोजियो, यो नजिक छ, ए नजिकै हुनुपर्छ है भन्ने कुरा प्रहरीको पनि भयो, हाम्रो पनि भयो। अनि पछि पुरा खोजियो त्यहाँ एकदम झाडी पन्थाएर पुरा खोज्दाखेरि भेटिएन। हाम्रो 10:15 10:30 हाम्रो भइसकेपछि अब हामी खाना खाएर आऊँ भनिसकेपछि हाम्रो पल्लो गाम यताको गाम हाम्रो चाहिँ कटुवाल कराइयो। कटुवालको हाम्रो चलन छ। कटुवाल कराइसकेपछि जति सक्दो चाहिँ चाँडै खाना खाएर आउनु भनिसकेपछि हामीले आर्मीमा खबर गरियो। ल वहाँबाट चाहिँ आउने भन्ने कुरा भयो। अनि प्रहरीहरूको पनि हाम्रो थप चाहिँ माग भयो इन्सपेक्टर साहबबाट। प्रहरीहरू पनि उताबाट आउने कुरा भयो। भइसकेपछि त्यो जाने अब खाना खाएर चाँडै निस्किने है भनिसकेपछि पारीको साथीहरू कतिपय आइसक्नु भएको थियो, कति आउनुभएको थिएन। मेरो घर सबैभन्दा सिरानमा पर्छ। मैले गएर खाना चाहिँ मैले उ गर्दै थिएँ, पस्किँदै थिएँ। केटाकेटीहरू जम्मा लखार पखार लगाएको थिए, यस्तै उसमा हिँडेका थिए। अनि पछि त यताबाट मलाई खबर गयो, फोन गयो कि लो भेटियो अरे भनेर चाहिँ अनि खबर गयो।
ए आएनन् बहिनी।
अनि मैले फेरि अर्को यो बाबुलाई मैले फोन गरेँ, ए त्यहाँ लास नछौ है भनेर। अनि पछि हामीले भनियो। अनि पछि हामी यहाँबाट गइयो। अनि पछि मैले जिल्लामा खबर गरेँ, यो वन कार्यालयको म यहाँ इलाकामा मैले खबर गरेँ। अनि उहाँले चाहिँ जिल्लामा उ गरिसकेपछि ल हामी आउँदैछौँ, यताउता नगर्नु भन्ने कुरा भयो।
के खोजेको त अघिल्लो दिन बेलुका यो कुरो हाली
अनि पछि चाहिँ इन्सपेक्टर साहबले नम्बर मागेर उहाँले कुरा गर्नुभयो। कुरा गरिसकेपछि अनि हामी गएर त्यहाँ अब टाढा टाढाबाट हेरियो, यताउता केही पनि गरिएन। गरिसकेपछि अनि पछि प्रहरी साथीहरू जानुभयो। गइसकेपछि अनि पछि अनि दोस्रोचोटि फेरि प्रहरीहरू आउनुभयो, त्यहाँको मुजुल्का उठाउनु भयो। जिल्लाबाट चाहिँ अनि आउनुभएको थियो कति
त्यो उता त्यो लास जुन त्यो बच्चाको लास देखिनुभन्दा अगाडि तपाईँहरूले थाहा पाउनुभन्दा अगाडि कता कता खोज्नुभयो त्यसरी?
होइन, हामीले ओडामा हामीले खबर गरिएको थियो, चौकीमा गरिएको थियो। हामीले
मतलब यहाँ गाउँमा खोज्दाखेरि चाहिँ
खोज्दाखेरि हामीले चाहिँ यो सबै गाउँलेहरू चाहिँ हो हल्ला गरेर म सबै हुँदाखेरि मलाई चाहिँ 11 बजे चान्चुन मलाई चाहिँ खबर गर्नुभयो साथीले, तर मैले थाहा पाइनँ म माथि भएको हुँदाखेरि। तर 11:30 11:45 बजीसँग यहाँ खोज्नु भएको यो केराघारीहरू यताउता
राति बेलुका, अघिल्लो दिन बेलुका
रातिमा?
अघिल्लो दिन रातिमा भनिसकेपछि हाम्रो टोल विकासको अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ सम्बन्धित विभागमा चाहिँ जतासुकै उहाँले चाहिँ फोन गरिसक्नु भएको।
हामी नै हो बस्ने, 11 बजीसम्म त हामी नै बस्ने। बेलुकै अनि फोन गरेर अनि
भोलिपल्ट 8 बजीतिर यहाँ प्रहरीहरू आउनुभयो।
8 बजे थियो।
अनि पछि यहाँ अनुसन्धान गरिसकेपछि कहाँ कुन बेला कसरी भनिसकेपछि हामी खोज्ने उसमा लाग्यो।
7 बजी बेलुकै खबर भएर होइन छिटै भयो कि।
लागिसकेपछि अब केही प्रमाण भेटिएन। अब हामी चाहिँ झाडी जङ्गल खोज्दै हिँड्ने, आखिर यहाँसम्म आएछ र यसले यही बाटो लिएर गएछ। अनि पछि राम्रोसँग हेर्दाखेरि त अनि पछि चाहिँ हाम्रो खुनहरूको चाहिँ एकदम आलो खुन भेटियो।
एकजना हाम्रो उहाँ बुवा हुनुहुन्छ, यसो ग्रह दशा हेराउने। अनि उहाँ जाँदाखेरि चाहिँ उहाँले चाहिँ पूर्वबाट उत्तरतिर पुगिसक्यो, त्यो खोज्न पर्दैन अहिले भेट्टाइन्न भनेर भन्नुभयो भन्ने खबर लिएर आउनुभयो है। दुईवटा भाइहरू हेराउनु गएको थिए। अनि त्यस्तो भयो, त्यस्तो अनेक गऱ्यौँ। अनि दगम फोन गऱ्यौँ, कोही अपरिचित मान्छेले बच्चा च्यापेर आएको कि तपाईँहरूले चाहिँ हेरिदिनु, यसो गाउँतिर हल्ला गरिदिनु भनेर गाउँतिर फोन गऱ्यौँ, बनकिया फोन गऱ्यौँ र जतासुकै कालीमराङ पनि फोन गऱ्यौँ, नौलो मान्छेले बच्चा च्यापेर हिँडेको कि यसो तपाईँहरूले हेरिदिनु भनेर हामीले जतासुकै फोन गऱ्यौँ र अनि त्यहाँबाट बेलुका 11 पनि बज्यो। अनि घरतिर गयौँ।
भनेको यो राति 6 बजेबाट भोलि बिहान रातभरि हेराउने काम पनि भयो।
हेराउने 11 बजीसम्म हामीले हेराउने काम पनि गऱ्यौँ, खोज्ने काम पनि गऱ्यौँ, सबै थोक भयो कि। तर भए पनि त बच्चा यस्तो भन्ने कुरो कसैलाई केही थाहै भएन।
भनेको हेराउने मान्छेले चाहिँ बोल्न नसक्ने अवस्थामा छ, जिउँदै छ भन्यो होला नि भन्न त होइन।
जिउँदो यस्तो बोल्न नसकिने अवस्थामा भएर बसेको, कुना कप्चेरो तपाईँले हेर्नुहोस् पनि भने हामीले यो घरमा त 10 चोटि हेऱ्यौँ कि पूर्वतिर कोठा भनेपछि त यही कोठा होला भनेछौँ, हेऱ्यौँ गयौँ, काहीँ न लट्ठेर पो बसेको कि बच्चाहरू जाडाले काटियो, हामीलाई त यस्तो लुगा लाउँदा त यस्तो भयो, त्यो बच्चा नाङ्गै बसी कस्तो भयो होला, जाडाले काटिएर कहाँ बसेछ भन्ने। अनि कुना कुना हेर्ने गऱ्यौँ, तर काहीँ भेटिएन, नभेटिएपछि अनि गयौँ।
जस्तो यो देउतालाई झाँक्री लुकाउने भन्ने कुरा चाहिँ पहिला गाउँमा घटेको घटना हो यस्तो खालको
योभन्दा पारी गाउँमा यो कालीमराङ भन्ने ठाउँ एउटा बच्चा लगेको अरे अरे है, यो चाहिँ मैले देखेको होइन, योभन्दा माथि यो रवि अरे के जर्गाको छोरो रवि भन्ने एउटा अहिले त्यो 15, 16, 17 वर्षको भयो, त्योभन्दा अगाडि 6-7 वर्षको हुँदा होला त्यो केटो अहिले 17-18 वर्षको भयो कि।
कति वर्ष अगाडि कुरो हो यो चाहिँ? लग्यो। त्यो चाहिँ देउताले लुकाएर झाँक्री लगेर फिर्ता भएको
लगेर त्यो केटालाई लगेर त्यो केटो खोटी भएर फर्काएर ल्याइदिएको अरे। अरे भन्ने कुरो ती हिजो उहाँ घटनास्थलमा जाँदाखेरि उहाँको मान्छेले त्यही भन्नुभएको थियो कि त्यस्तो त्यस्तो भएको फलानालाई पनि भनेर भन्नुभएको थियो।
भनेको अझ पनि वन झाँक्री लग्यो, देउताले लुकायो भन्ने चाहिँ हरायो भने चाहिँ छ अझ पनि चलन गाउँमा होइन।
छ लगेर हो कि नलगेर हो, लग्यो भन्ने कुरो चाहिँ छ।
यो नयाँ वर्ष 3 दिनको दिन हामीले कार्यक्रम पनि छ, गरेको हो। अब मान्छे पनि त्यहाँ ठाउँ ठाउँमा चाहिँ झाँक्रीले लुकाउनेहरू गरिरहेको छ त्यसमा त होइन। अब अहिले त हाम्रो अब बाजे हजुरबाबुहरूले कहिल्यै नभएको घटना, थाहा नपाएको घटना, पहिला पहिला चाहिँ यहाँ सोद्धाखेरि बाघले चाहिँ कुकुर लाने चलन थियो होइन। अब अहिले चौरभरि कुकुर छन् कि त
चलन त के छ भने राम्रोसँग झाँक्रीको पूजा गरिएन भने बाघ छचन्नार हिँड्छ, बाघले यसो गर्छ भन्ने कुरा चाहिँ गाउँघरमा चाहिँ छ के।
झाँक्रीको होइन, भैँर झाँक्रीको।
भएर झाँक्रीलाई राम्रोसँग नपुजेर हो कि भन्ने कुरो पनि हाम्रो चाहिँ मनमा भन्थ्यौँ कि हामीले, बाघहरू आएर घर घरै खाँदाखेरि चाहिँ
तपाईँले कुरा गर्नुभएको थियो नि बाख्रा लर छोडेको भने कसले हो?
बाख्रा हामीलाई कसरी भन्दाखेरि एक दिन हाम्रो चाहिँ त मैले किनेर ल्याएको पाठो हरायो, हराइसकेपछि त त्यहाँ मैले चाहिँ 2 दिनको कि 3 दिनको दिन लिएर गएँ, फेला पारो, घाँस काट्नेले फेला पारे। अर्को दिन फेरि बाख्रा चराउन लिएर गएको, एउटा बाख्रो त 3 दिनसम्म त्यहीँ बसिराखेको, को फेरि घाँस काट्न जानेले चाहिँ गरेको त बाख्रो लाटो लाटो भएको, नबोल्ने नकराउने त्यस्तो पनि हामीले लिएर आएको थियो। हामीले त पहिला त शङ्का त झाँक्रीले लुकाएको कि भन्ने कुरा भयो। पछि हामीले अनुसन्धान गर्दाखेरि पक्का पनि यो बाघलै हो कि भने चाहिँ यो बाहिरको चाहिँ यो मधेसीहरूले हो भन्दाखेरि हामी यहाँ दिउँसो यहाँ चौरमा भएको कारणले नौलो मान्छेहरू कोही पनि आएको छैन।
हो त नि।
नौलो मान्छे आएको खण्डमा हामी चाहिँ केही केही उसको चाहिँ पिछा गर्छौँ। त्यो हुँदाखेरि चाहिँ अब झमक्क साँझमा अब यसरी हरायो उसरी हरायो भन्दाखेरि अब मैले त सयको सय एकदम विश्वास गरेको थिएँ कि यो बाघलै हो भन्ने चाहिँ विश्वास गरेको थिएँ त्यहाँ।
भोलि त्यो खुनहरू देख्दाखेरि चाहिँ थाहा भयो कि
तपाईँहरू ज्योतिष कहाँ जानुभयो देखाउनलाई होइन, त्यस्तो खालको विश्वास हुन्छ मान्छेहरू जस्तो भन्यो नि त उसले होइन।
एउटा मनको सन्तोक मात्रै हो के हो भन्ने कुरो।
होइन, विश्वास मानिन्छ, ऊ पनि गर्छ। उसलाई हामीले यहीँबाट ऊ भाइले चाहिँ मोबाइलबाट चाहिँ फोन गरेर गर्दाखेरि यसलाई घरबाट चाहिँ पूर्व लछ, पूर्वबाट चाहिँ उत्तर लछ भनेर ज्योतिषीले ठोक्को लगाएकै हो। हामीलाई विश्वास हेराउनेको पनि लाग्छ।